के चरा त देख्यो, नाम चाहिँ थाहा भएन। ओहो, ल त्यहाँ गोही पनि देखेको छौँ। यो चाहिँ कुन चाहिँ त्यही चुच्चे गोही होइन?
हजुर।
यस्तो चराहरू, थरी थरीको चराहरू बिस्तारै अवलोकन गर्नुपर्छ। दर्शकवृन्द, अहिले हामी यो चितवन सौराको बागमारामा आएका छौँ र आज हामी यो चितवन सौरामा यो हात्तीमा चढेर चाहिँ जङ्गल सफारी गर्न लागिरहेका छौँ र चार्ज रहेछ एकजना व्यक्तिको चाहिँ 1650 रुपियाँ रहेछ। लगभग 1.5 घन्टा जति चाहिँ हामीलाई डुलाउँदो रहेछ र हामीले अब यो जङ्गलभित्र चाहिँ अब के कस्तो जनावरहरू देख्छौँ होइन, हजुरहरूलाई चाहिँ देखाउनेछौँ। बागमारा आउनको लागि चाहिँ हजुरहरू यो टाढीको गैडा चोकबाट यता सौरातिर आउनु भएर यहाँ सौरामा आएर सोधपुछ गरेर यो बागमारा कहाँ पर्छ भनेर सोधेर चाहिँ अब यहाँ हात्ती चढ्ने ठाउँमा चाहिँ आइपुग्न सक्नुहुन्छ। हस्, हामी चाहिँ अब केही छिनमै अब चढ्न चाहिँ गइरहेका छौँ हात्ती। अब यही यसरी यहाँ आउने पर्यटकहरू चाहिँ हात्तीमा चढेर अगाडि गइरहनु भएको देखिरहेका छौँ। यहाँ हात्तीहरू थुप्रै नै छ अगाडि, 1 2 3 4 5 6 6वटा चाहिँ हात्ती नै देखिरहेका छौँ। सायद अब अहिले आराम गरिरहेको होला। हामी अब हात्ती चढ्न चाहिँ गइरहेका छौँ है माथि। ओ आइसकेको छ हात्ती है उताबाट। हामी दुईजना मात्र?
दुईजना मात्रै हुन्छ म सोधेर।
ए ल ल ल, एकदम राम्रो, हामीलाई यही चाहिएको। ल हाम्रो पालो चाहिँ आइसकेको छ र हामी चाहिँ अलि लक्की नै छौँ आज।
आज हामी दुईजना मात्रै।
जस दुईजना मात्र चढ्न पायौँ, एकदम सजिलो चाहिँ भइरहेको छ।
ल सर आउनुहोस् त, ल उखु दिनुहोस्, शेरकली हजुर, तपाईँ भाग्यमानी छ।
तलबाट दिने कि माथिबाट?
हुन्छ, यहीँ माथिबाट पनि भेट्छ हात्तीले।
अरे साला मार करले खाइला यार।
ल यो हात्तीमा चाहिँ हामी चढ्न लागिरहेका छौँ।
हो
यस्तो मजाको ठुलो न ठुलो हात्ती चाहिँ भेट्यौँ
सबभन्दा ठुलो
ल दिनुहोस्, उखु
है हामीले।
हात्ती, यो सबभन्दा ठुलो हात्ती छ।
दिनुहोस्, उखु
जय श्री राम।
ओहो, ल जय श्री राम।
सुन
घोडा।
ल के नाम हो हात्तीको?
शेरकली है, सरले चिया पानी नास्ता गराइदिन्छ, मजाले एउटा गैँडा देखाएर फोटो खिचाउ, फोटो खिच्नै
ल
ल ल हुन्छ, ल ल
भनेर आएको है है।
हात्तीको नाम के हो?
शेर कली हजुर, शेर कली। रे पछि हट रे, पछि हट रे, पछि
शेरकली। ए ल ल
ल सर मैले
हट।
शेर, ए हस् हस्, ए ल ल ल ल
भन्दैछु है, तपाईँले नि भन्नु है जङ्गलमा अब।
शेर कली
ल शेरकली
घाम घाम कली, घाम कली।
हजुर छुट्टै घुमाउँ है।
हात्तीमा चाहिँ चढ्न लागिरहेछ है हामी।
ल ल छिटो घुमाइदिन्छु ल।
चढी हुन्छ?
हुन्छ हुन्छ,
यहीँ टेक्ने हो?
तिमीलाई खाजा पानी गरिदिन्छु कि सरले,
हजुर टेकेर आउनु। ल ल ल
कसरी बस्ने?
छुट्टै घुमाउनु
यसरी यता?
हुन्छ हुन्छ, जसरी बस्नु हुन्छ।
हुन्छ, उता एउटा खुट्टा राख्नु।
ए यसरी यसरी हो,
ल ए
एकजना यतापट्टि बस्नु, एकजना यतापट्टि बस्नु भइहाल्यो।
ल न,
मोबाइलमा हम कहाँ तो रख दिली देख।
अगाडि नै बसौँ होइन,
हजुर हुन्छ, अगाडि पछाडि।
हुन्छ, अगाडि यतै बसे नि हुन्छ,
यसरी यसरी।
यसरी बस्नु।
जसरी बसे नि हुन्छ सर है। तपाईँ दुईजना मात्रै हो? हो शेरकली मैले सरहरूलाई
ल शेरकलीमा चाहिँ चढेर चाहिँ हामी अब यो जङ्गल सफारी गर्न लागिरहेका छौँ।
लिनु सर, म यहाँ मद्दत पनि गरिदिएँ ल।
ए ल यहाँ त छाता पनि दिनुभयो है, यस्तो सजिलोको भयो त, मजाले डुलाइदिनु है।
जङ्गल सफारी
हुन्छ हजुर। जङ्गल सुपारीमा आज घाम सुपारी भयो सर, आज धुप सुपारी।
अँ त नि सबै लुकेर बस्यो होला जनावरहरू अलिक भएको जति। यस्तो छ हरियाली, यहाँ घाँसे मैदान चाहिँ हामीले देखिरहेका छौँ अगाडि। र अगाडि अगाडि अलि टाढा टाढा तिनवटा हात्ती चाहिँ अगाडि नै गइसकेको छ, अझ त्योभन्दा अगाडि नै गएको हुनुपर्छ।
भैँसी चढाउन आउने रहेछ।
हामी नै लास्ट जस्तो छ।
हजुर
ल हेर्नुहोस्, यस्तो मजा चाहिँ आइरहेको छ है।
अब डुङ्गा फेरि यता रहेछ होइन,
हजुर
हामी यो बुढी राप्ती नदी चाहिँ तर्न लागिरहेका छौँ।
माछा मार्न पाइन्छ कि नाइँ?
पाउँदैन पाउँदैन।
पाउँदैन, चोरेर मार्ने होला होइन राति।
र यहाँनिर हामीले यो साइडमा चाहिँ डुङ्गाहरू पनि देखिरहेका छौँ है। यो डुङ्गा चाहिँ यहाँबाट चढेर यो हात्ती प्रजनन केन्द्र भोकोसम्म चाहिँ लगिन्छ। धेरै रमाइलो हुन्छ यो डुङ्गा चढ्न पनि। गोहीहरू पनि हामीले देख्न सक्छौँ, घडियाल गोही र मगर गोही पनि हामीले देख्छौँ।
मार्न नपाउने भएर होला नि यति धेरै माछा छन्।
तर यो डुङ्गाको चार्ज त खै 650 त होला नि, थाहा छ दाइ तपाईँलाई?
ए महँगो होला सर,
सौराको त्यो उतैतिर त 650 रहेछ। ल हेर्नुहोस्, माछा त टन्नै रहेछ त।
टन्नै छ माछा यहाँ,
पाउँदैन।
अन्त गोहीले खान्छ है माछा।
सबै गोहीले खान्छ।
एकचोटि जाल हान्ने नि 1 किलो आउँछ काँक्रा। हेर्नु न कति
हेर्नुहोस्, यस्तो मजाको सुन्दर दृश्य चाहिँ हामीले देख्छौँ।
असला माछा रहेछ।
यो बुढी राप्ती र यो जङ्गलको हरियाली, घाँसे मैदान सब देख्न सक्छौँ।
ठुला पनि हुँदो रहेछ नि।
छुट्टै हामीले एकदम रमाइलो चाहिँ अनुभव गर्न सक्छौँ। पानी खान मन लागेको होला।
पानी खाएछ, अलि अटेरी गरेछ, बहिनी पछाडि छ, आउँछ कि
यो बुढी राप्ती तर्दैछौँ। यो बुढी राप्ती तरेपछि यहाँ एकदम फराकिलो यो मैदान पनि देख्यौँ र मान्छेहरूले घाँस काट्दै गरेको पनि देखिरहेका छौँ।
जङ्गल आयो। गुड
र हामीले अब अलि जङ्गलभित्र चाहिँ प्रवेश गर्दैछौँ। यस्तो छ जङ्गल।
यस्तोमा त बाघ पनि लुक्छ होला होइन?
कहिले कहिले भेट्छ?
भोक लाग्यो भने त आउँछ होला यस्तोमा।
बाघको चान्स बिहान हुन्छ सर, बेलुकाको त कमै चान्स हुन्छ। गुड, यो सबभन्दा ठुलो हात्ती छ।
आनन्दसँग हामी हिँडिरहेछौँ जङ्गलमा। हल्का हल्का वन कुखुराको आवाज चाहिँ आइरहेको छ, कराइरहेको सुनिरहेका छौँ। हो, टट्टर ट्या गर्दैछ। टाढा टाढा पनि अलिअलि आवाज आएको छ है, कुन चाहिँ चरा हो। यो बाघमाराको जङ्गल, नाम पनि खत्रै छ बाघमारा।
पहिला जमानामा यहाँ बाघ धेरै भेट्थ्यो हजुर, त्यही भएर बाघमारा भयो।
ए त्यही भएर हो कि है।
त्यसपछि राजा पहिला उद्घाटन यहीँ गरेको थियो, त्यसपछि पब्लिकले जनताले उद्घाटन गर्न लाग्यो।
ए
मात्र भेट्छ, एरिया ठुलो छ हजुर, कहिले कहिले बाई चान्स भने भेट्छ।
त्यही हो। बाघको सङ्ख्या पनि त धेरै छैन नि त।
बाघको सङ्ख्या पनि धेरै छैन, एरिया पनि ठुलो छ, कम्तीमा 40-45 किलोमिटरको एरिया होला।
हो हो नि त, कता होइन, कता छ कता छ बाघ।
कता होला कता होला।
आउँछ बस्नु।
हामी अघि तरेको बुढी राप्ती नदी हामीले छेउमा देखिरहेका छौँ। यो छेउछेउ नै हिँडिरहेका छौँ अहिले। र यो साइडमै अब यस्तो घना जङ्गल छ।
उठा दे दे, अब चस्मा उठा के दे त, के चस्मा हो जो उठा।
के
चस्मा रहेछ। ए मान्छ भनेको। ए ए
ए बच्चा के है, चाइनिज के है, बच्चा के है न,
बच्चा के लेके दिएको दे दो।
बच्चा के है, कौन बच्चा के होला।
आपका बच्चा है ना, दे दो।
छ नि त। हामी हात्तीमा चढेको लगभग भयो होला 20 मिनट।
बर्खामा त ठुलो हुन्छ होला होइन?
सानो गोहीको बच्चा पनि अब टाढाबाट त देखिरहेका छौँ।
दाइ
ओह, मोटरसाइकलमा त आएर रहेछ
मोटरसाइकलमा नि आउनु पाइन्छ र?
वनपाले हो।
यिनीहरू।
अरे गोट
के हो त्यो?
ल त्यहाँ गोही पनि देखेको छौँ। यो चाहिँ कुन चाहिँ त्यही चुच्चे गोही होइन?
हजुर,
अगाडि अगाडि गएको तिनवटा हात्ती चाहिँ अब क्रस गरेर अब त्यो जङ्गल चाहिँ के अरे भाइ?
I very very fine, I love you.
बाघमाराको जङ्गल।
त्यो नि बाघमारा।
हजुर,
अनि अर्को के भनेको अर्को जङ्गल?
एउटा कुमरुजको जङ्गल हो,
म हात्तीमा चढेर
ए
माछा ठुलो छ।
ओहो, माछा त ठुल्ठुलो हुँदो रहेछ त।
गइले क्वाप्प क्वाप्प पार्ने रहेछ। यी गई गई यहाँनिर हेर्नु त, यो कति ठुलो
खै ए अँ, यो त ठुलो खालको गोहीको रहेछ त, यो मगर गोही के।
ठुलो खालको हेर्नु त माछा। आमामा, ल ल ल, अहिले फर्किनु पनि खेल्नुहुन्छ कि होइन?
ल माछा चाहिँ टन्नै छ है यहाँ उसमा।
माछा हेर्नु त, ठुलो खालको यो त सानो टोक्छ नि त,
यो ठुलो खालको गोही हो यो त, यो चुच्चे गोही होइन कि यो चाहिँ मान्छे खाने गोही हो कि। यस्तो गोहीले चाहिँ अब मगर गोही हो।
मगर गोही हो,
माछाको शिकार गर्छ होइन?
गोही चाहिँ मजाले देख्यौँ हामीले।
मोटो छ।
ए ऊ
खै खै
काठ जस्तो।
ए अँ ल, त्यहाँ गोही त रहेछ टाढाबाट है, यो काठ जस्तै गरेर यस्तो यो घाँसमा लुकेर बस्दो रहेछ त यिनीहरू त है।
यसले त टोक्छ होला होइन?
त्यो त ठुलै हो त्यो गोही त।
हजुर, ठुलो हो।
यसले त मान्छे खान्छ होइन?
एउटा उहाँ बच्चा जान लागेको छ, गोहीको बच्चा हो त।
ए अँ, ऊ त्यहाँ ए गोही चाहिँ यस्तो थुप्रै छ होला यहाँ, यस्तो लुकेर बस्दो रहेछ कि गोही।
भित्र तन्ने होला भित्र।
अब राति साँझ निस्किन्छ होला।
जाडो महिनामा चाहिँ धेरै निस्किँदो रहेछ, त्यो चिसोले गर्दाखेरि बस्न सक्दैन, बाहिर निस्किँदो रहेछ कि।
जाडो
यिनीहरूले त यही माछाले पो
यहाँ के चरा त देख्यो, नाम चाहिँ थाहा भएन। ओहो, ऊ त कति चुच्चो हो है।
पानी डुब डुब।
हात्तीको माछा कप्प पाऱ्यो भने त होइन?
यसले कप्प पार्न भन्दैन, माछालाई छेड्दो रहेछ कि, सक्दैन।
माछा खान सक्दैन यो ठुलो माछा।
ए अँ,
सानो सानो खाने होला।
सानो सानो हात्तीको
फेरि यो बुढी राप्तीलाई क्रस गरेर अर्को जङ्गलतिर चाहिँ लाग्न लागिरहेका छौँ।
बडा माछा पनि भेट्छ त्यहाँ त होइन?
तन्ने छ माछा बराबर मछली भेट्छ।
माछा चाहिँ निकै ठुल्ठुलो नै रहेछ, कति बाक्लो है माछा त।
एक जाल सार्दा 4-5 किलो आउँछ काका।
हो,
अझ यस्तो मान्छे नहिँड्ने ठाउँ हो, माथि गएर फाल्नुपर्छ।
नदीको छेउमा मृगहरूले चाहिँ पानी खान चाहिँ खाइरहेको चाहिँ देखेका छौँ टाढाबाट।
काकाको जस्तो मान्छे नै आउनु पाउँदैन
चौधरी नै होला नि त तपाईँहरू थाहा त।
हजुर हजुर, तराईतिरको
ए,
थाल हुन्छ।
जङ्गल चाहिँ निकै घना रहेको छ। अब यो जङ्गलमा भेल्लर, सिसौ, साल होइन विभिन्न प्रजातिका यो रुखहरू चाहिँ हामीले देख्नेछौँ।
काकालाई यो पढाउनु पर्ने
हो, मयुरको आवाज चाहिँ आएको छ। मयुर चाहिँ देखेको छैन, कहाँबाट कराएको हो,
रुखमा बस्नु
रुखमा हो। यो जङ्गल सफारी हात्तीमा गर्नको लागि विशेष गरिकन समय
बच्चाहरू
पातमा
चाहिँ बेलुकातिरको समयमा चाहिँ अलि धेरै जसो यो गैँडाहरू मृगहरू चाहिँ निस्किँदो रहेछ। र अहिले चाहिँ अलि दिउँसो अलि टन्टलापुर घाम जस्तै भएको कारणले गर्दाखेरि
मृग पस्छ काका।
छैन, माछा भित्रमा पस्नु
अब खासै देखिन पर्ने जनावरहरू पनि अब खासै देखिएको छैन। र अलिअलि टाढा टाढा ऊ मृग चाहिँ देखेछ।
अल्छी गरेछ।
र दुईटा मृग ठुलो पोथी होला अनि तिनवटा बच्चा होइन, कति सानो सानो कस्तो मजाको देखेको।
तिनवटा बच्चा, दुईवटा बाबुआमा, एक तिनवटा बच्चा हुन्छ काका। यो जङ्गलमा मृग चाहिँ नहिँड्नु न।
निकै ठुलो मयुर पनि देख्यौँ है हामीले।
एक तिनवटा एक आमामा
झुन्डिएर यो सबै भित्र भित्र।
यिनीहरूले मार्दैनन् भन्ने मलाई थाहा। यिनीहरूले मार्दैनन् भन्ने मलाई थाहा।
यो प्वाख भएको पोथी होइन, ए भालु हो।
भाल के बेटा यार कौन खोल में
कति खोज्दैन
अर्को ग्रुप पनि हामीले भेट्यौँ, ठ्याक्क अपोजिट साइडबाट आइरहेको रहेछ।
के छ भनेको? यिनीहरूले मार्दैनन् भन्ने मलाई थाहा।
हात्तीमा घुम्दै
उतापट्टि झोल त
हुन्छ उता फेरि
एउटा तलाउ देख्यौँ हामीले, एउटा तलाउ देख्यौँ। र यो जलकुम्भी फुल फुलेर ढकमक्क भएको रहेछ। हल्का प्याजी रङको फुलहरू चाहिँ फुलेको छ।
ठुला आएर तपाईँमा
अरे घोट न सुन्ला सुन्ला कि नसुन्ला?
र यहाँनिर एउटा घर देख्दैछौँ र यो घर चाहिँ वनपालेहरूको लागि र पर्यटकहरूको लागि नै रहेछ। र यहाँ आएर राति बस्दो रहेछन् र यसो अब जनावरहरू आएको खण्डमा फोटो खिच्ने, भिडियो खिच्ने चाहिँ गर्दो रहेछन् यो घरमा बसेर।
उता हेर्नु।
गैँडा चाहिँ देख्यौँ हामीले, त्यो चाहिँ उमा तलाउमा रहेछ। गर्मीको कारणले गर्दाखेरि सबै अब यो र हाम्रो भतिज चाहिँ फोटो चाहिँ अब खिच्न लागिरहेको छ। हामी अब गैँडा हेऱ्यौँ र फर्किँदैछौँ। यसो हामीले चिडियाखानामा देख्नु र यसरी जङ्गलमा देख्नु चाहिँ धेरै अन्तर चाहिँ पाउनेछौँ। यस्तो चराहरू, थरी थरीको चराहरू बिस्तारै अवलोकन गर्नुपर्छ। अब यहाँको हरेक चिजको चाहिँ आनन्द लिन जान्नुपर्छ।
चस्मा खोलेर काकाजी।
मृगको बथान चाहिँ उता रहेछ, शीतलमै बस्दो रहेछ क्या अहिले त के। जलकुम्बी फुलहरू फुलेको देख्दाखेरि पनि आनन्द लाग्दो रहेछ। कस्तो मजा मिठो आवाज आएछ है, यो कुन चरा हो?
यो त वर्षामा त हात्ती लमक लमक लम्किया छ होइन।
जङ्गल चाहिँ निकै घना नै छ।
यो त खुट्टै खाने रहेछ
त के पिट्दा पिट्दा केही जस्तो लाग्दैन। आउन लागिसक्यो होला हामी चढेको ठाउँ
ए लाग्छ टाइम आधी घन्टा।
हो र। शेरकली हात्तीमा हामी करिब 2 घन्टै भयो क्या हो,
सेर्कलिए छैन।
हजुर।
2 घन्टा, लगभग 2 घन्टा जति चाहिँ अब डुलायो यो शेरकलीले हो।
अब यो पालो आइसक्यो, उनीहरू सडक खटायो भने मलाई बोलाइदिन्छ।
ए
अब गेस्ट आउनु बेला भयो।
बेलुका आउँछ क्या यस झन् सबै घुम्ने भनेको यहाँ यति नै हो।
होइन ठाउँ त अब हजुरको बिल्डिङ सेन्टर छ, म्युजियम छ, डुङ्गा छ, होइन छ, अझै छ, भित्रभित्र पनि छ, यताउति छ।
होइन होइन, हात्तीमा यसरी चढेर घुमाउने यो ए ए
अब टाइम अनुसार त घुमाउनु पऱ्यो, टाइम अनुसार।
हजुर, ए टाइम अनुसार।
हजुर, अब भित्र गयो भने फेरि उताबाट फर्क्यो भने टाइम लाग्छ।
ए टाइम लागिहाल्छ, जति भित्र गयो उति समय लाग्छ।
हजुर लाग्छ,
टुरिस्टहरूले त अलि धेरै टाइम लिएर घुम्छन् होला नि होइन।
4 घन्टासम्म लिन्छ।
ए त्यस्तो है। अब यो आइपुग्यौँ, अब यो जहाँबाट चढेको थियो त्यही ठाउँमा। र यहाँ त थुप्रेको देख्यौँ त हात्ती त हामीले है। 3 4 5 6 7 8 9 10 11 12वटा हात्ती देख्यौँ है हामीले यहाँ।
12बाट अलिक माथि गयो उहाँ।
हामी चढेको शुद्ध 13वटा भयो र अझै जङ्गलमा गएको त अब छ होला थुप्रै। मान्छे त नेपाली पनि टन्नै आएछन् हात्ती चढ्नको लागि। यहाँ जापानिज जस्तो छ है त्यहाँ हात्तीमा चढेको।
अरे गोत
त्यसरी मिल्छ यसरी कि यसरी लाम्चोबाट कि भर्टिकलबाट हो, त्यसरी खिच्नु नि।
ओहो यस्तो
हो त्यति मात्रै राम्रो खिच्ने हो।
देख्यो देख्यो
ल अब हाम्रो झर्ने ठाउँ चाहिँ आइसक्यौँ हामी।
अलि टाढा लानु न।
ल ल।
ल शेरकलीमा चाहिँ चढियो, निकै मजा आयो र दाइले नि मजाले देखाइदिनु भयो है गैँडाहरूको नजिक नजिक लगेर। र अब हामी घर फर्किँदैछौँ।